सेवा नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा। गाइजहरू, म चाहिँ कता गएको भन्नुहुन्छ भने म बेलौती टिप्नु गएको, बेलौती हिँड्दैछु गाइजहरू। गोलभेडा पनि भन्छ नि, सानो खालको गाइजहरू। हाम्रोतिर चाहिँ पातहरू झरेर यस्तो भइरहेको छ, सब खरपट्ट भइरहेको छ। यहाँनिर चाहिँ छ हाम्रो गोलभेडाको बोटहरू, टिप्नु पर्ने छ गाइजहरू। हेर्नु यहाँनिर फलेको कस्तो दामी गरेर फलेको छ, टिप्नु पर्ने छ। यो चाहिँ दिनदिनै पाक्छ है। तपाईँहरूलाई पनि चाहिएछ भने अर्डर गर्न सक्नुहुनेछ भन्नु नमिल्ने के। मलाई चाहिँ यो मिठो लाग्छ गाइजहरू, अरूलाई कसै कसैले चाहिँ मन पर्दैन नि त, अमिलो हुन्छ धेरै अरू त्यो टमाटर भन्दा। यो चाहिँ यो भनेको चाहिँ उयो हो नि त, लोकल हो गाइजहरू। अनि त्यो मलाई चाहिँ फेरि अमिलो मनपर्छ, अमिलो पिरो, त्यही भएर मलाई यसको अचार खानु मनपर्छ। अचार भन्नाले पनि फत्काएर खुर्सानी सोर्सानी डढाएर पिरो बनाएर खानु चाहिँ मजा हुन्छ, मिठो हुन्छ भातसँग। यता पनि फलेछ, सब टिप्नु पर्ने छ गाइजहरू। फेरि पनि रहर के रहर भिडियो गर्ने मान्छे होइन साथीहरू, आफू आफै पक्दै आफै गर्दै गर्छु। अनि यो फेरि आफ्नै रहर नि आफ्नै रहर, फेरि पकाएको होइन अन्त साथीहरू। कसो धेरै दिनदिनै पाएको यो चाहिँ फेरि कस्तो दामी हेर्नु पनि छ यो। अनि साथीहरू यसलाई चाहिँ के भन्नुहुन्छ भने चाहिँ बकुला है साथी, बकुला बकुला यो पनि टिप्नु पर्ने हुन्छ। अहिले फेरि म टिप्छु बकुलाको। ल कता हिँडेको, आउनु त यहाँ भिडियो गरिदिनु आउनु न। देखेको सोपको फुल है, यो फुल है गाइजहरू, सोपको फुल, सोफु। यो चाहिँ लोकल भालेसँग खानु मिठो हुन्छ अरे भनेको नि त। यो पनि चाहिएछ भने अर्डर गर्न सक्नुहुन्छ। कति रातो देखेको। Welcome छ तपाईँले मेरो सानो छोटो गरिब भिडियोमा।
यो चाहिँ के गर्ने?
नउखुल्नु न, होस्
यो के गर्ने?
उखुलेर घरमा लाने।
के गर्नु?
अनि त्यो त मसला हो नि त,
त्यो गोलभेडाको
गोलभेडै हो क्या त्यो पनि, एक टमाटर हो कि के हो। छोरी मान्छे खुट्टा तान्ने छोरा मान्छे नि हुन्छ गाइजहरू, होइन भने हेर्नु यहाँ के गरेको खुट्टा तानेर। योलाई पनि उयो यिनीहरूलाई पनि अझै लाउनु पर्ने भन्दै थियो मम्मीले। अर्काको मलाई हात लाउनु मन पर्दैन हौ, त्यसरी अल्छे काम गर, त्यो हातैले टिपिन्छ त।
यति भयो गाईचरो, म त हिँडेँ है गाईचरो अब। साथीहरू यति भयो, हेर्न सक्नुहुन्छ म घर हिँडेको। अब घामले पनि पोलेर टिलिक्का पार्छ।